सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। धेरै दिन पहिला करिब करिब 1 महिनाभन्दा बढी भयो होला, मङ्सिरको त्यही 20-22तिर हो, एउटा मौरी बित्पाते भयो। बित्पाते भयो पनि त कसरी भयो मैले थाहै नै पाइनँ के। रानो बुढी पनि थिएनन्, अब के भएर हो रानो बिहिन भएछ। अनि रानो बिहिन भइसकेपछि रानो कस्तो बनाएको थियो। जाडो समयमा रानो बनाएर मात्रै पनि हुँदैन, किनभने भाले छैन कहीँ पनि। भाले नभइसकेपछि त्यो रानो हुनु नहुनुको कुनै अर्थ नै हुँदैन, किनकि भर्खरै जन्मेको रानो कुमारी हुन्थ्यो, कुमारी रानोले फुल पारिदिने कुरै भएन। त्यो मौरीको घार चाहिँ त्यहाँ बित्पाते मौरी भइजान्छन्, रानोले फुल नपारेपछि फेरि एकातिर अर्कोतिर मौरीको क्रम सङ्ख्या घट्दै जाने हुन्छ। त्यही भएर मैले के गरेँ त भनेर भन्दाखेरि यहाँनिर एउटा चाहिँ नि रानो भएको मौरीको घार थियो। रानुको भएको मौरीको घार त थियो, तर मौरीको सङ्ख्या भने कमै थियो क्या। अनि मैले के गरेँ त भनेर भन्दा त्यो जुन रानो भएको एउटा घार र रानो नभएको एउटा घार, दुईवटा घार ठ्याक्कै सँगै थिए। मैले यसो विचार गरेँ, अब यो मौरी खेर फ्याँक्नुभन्दा त कमसेकम समायोजन गरेँ भने, रानो भएको मौरीको घारमा मैले समायोजन गरेँ भने कमसेकम ती मौरी त बचाउन सक्छु नि भन्ने हिसाब त मलाई छँदैछ थियो। अनि मैले के गरेँ त भन्दा त्यो मौरी मैले समायोजन गरेँ। तर मैले चाख्ने ती नातिहरूले एक दुईपटक दिए होलान्, मैले दिने कुरो पनि भएन। भन्ने त हो ल है, त्यहाँ चाहिँ यो रानो नभएको मौरीको घार समायोजन गरेको छु, त्यहाँ कुनै पनि मौरीहरूले अरूलाई दिन पर्दैन। त्यो मौरीको घारमा थोरै भए पनि घाम अस्ताइसकेपछि साँझ परेपछि चाख्ने दियो है बाबु भनेको थिएँ। चाख्ने दियौँ दियौँ त भन्थे, तर मैले मौरी अवलोकन गरेकै छैन। अब हेरौँ कस्तो छ त्यहाँको गतिविधि। म घार खोलेर हेर्न गइरहेको छु है। हेर्नुहोस् है, यो घार फेरि म आफैले बनाएको, किनकि घारको अभाव भएको बेलामा, आधुनिक घार नभएको बेलामा मैले यो फलेक ठोकठाक पारेर जुगाड गरेर बनाएको घार हो। अब यसमा मैले फेरि बोरा र यो काठको फलेकले औँठ्याउने गर्छु। हेरौँ कस्तो रहेछ है त। हेरौँ यहाँ यसो हेर्दा त है यहाँ राम्रै होला जस्तो छ त हौ। आच्छा, चाख्ने त केटाकेटीले दिएका रहेछन् कहिलेकाहीँ, होइन कहिले कहिले दियो होला नि। अब अहिले त फिडर पनि निकै नै फोहोर भएर बसिरहेको रहेछ। ठिकै छ, केही भएन। यसलाई पनि मैले यहाँ राखिदिएँ। अब ए यो चाहिँ खाली चाका थियो, किन फ्याँकौँ भनेर राखेको के अरे। ठिकै छ, यतिको चाका त काम चल्छ। यहाँ यता राखौँ। अब म एक एक गरेर चाहिँ नि मौरी अवलोकन गर्न गइरहेको छु। हजुरहरूले पनि समायोजन गरेको मौरीको अवस्था के कस्तो रहेछ भनेर हेर्न सक्नुहुन्छ। रानुले के कतिको फुल पाएकी छन्, तर जाडोको मौसम हो। यो त रित्तै छ, मह मात्रै छ यहाँ, यहाँ केही पनि छैन। यहाँ फेरि पुष्परस भरिरहेका रहेछन्। यो यसको अवस्था देखिहाल्नुभयो, मौरी निकै राम्रा भइसकेछन्। यसलाई अब थुपुक्क यहाँ राखेँ है त। यसै गरी मैले 2 नम्बर फ्रेम उचालेर अवलोकन गर्न गइरहेको छु। यो पनि चाका चाहिँ त्यति राम्रो त होइन, तर फुल चाहिँ निकै पारेको रहेछ। क्यामेराम्यान बाबु, यो चाहिँ रानोले पारेको फुलहरू सबै देखाउनु पर्छ है। हाम्रा मौरी कृषकजीहरूलाई राम्रोसँग चाहिँ नि खिच्ने काम गर। यतापट्टि हेरौँ, यता पनि प्रशस्तै फुल पारेर रहेछ। हेर्नुहोस् है कति राम्रो फुल छ है। एकदम जुम गरेर देखाइदिनु पर्यो बाबु, एकदमै राम्रोसँग देखाऊ, नहल्लाइकन क्यामेरा। यसलाई पनि यसै गरी यहाँ राखेँ, किनकि आज मैले यी सबै फ्रेम हेर्नै पर्ने हुन्छ। धेरै भयो नि नहेरेको, कहीँ केही रोग लागेको छ कि भनेर। यो कालो त यो चाका त खत्तम भएर छ, तर पनि अब के गर्नु, रानोले फुल पारेको छ, यसलाई झिक्न फ्याँक्न मिलेन। ठिकै छ अहिले यसपालिलाई यो बच्चाहरू हुर्किसकेपछि यसलाई चाहिँ नि निकाल्नु पर्ने हुन्छ। यहाँ प्युपा पनि रहेछ।
ठिक छ, यो पनि राम्रै रहेछ। अब गएर मैले 4 नम्बर फ्रेम निकाल्न गइरहेको छु। 4 नम्बर फ्रेम त नाम मात्रै पो रहेछ त हौ। आहा, तर फुल कति राम्रो है, फुल कति राम्रो रहेछ फुल त हेर्नु त होइन। एक मिनट एक मिनट, यहाँ त बिचमा चाहिँ फुल पो देखिन्छ त। कहिलेको रहेछ यो, कहाँबाट आयो? ए पहिलाको त होइन कतै। हेरौँ, हेर्दै जाऊँ के रहेछ यसको अवस्था। यसलाई पनि मैले यहाँ राखेँ। अब यसै गरी यसमा अवलोकन गरौँ। यसमा पनि राम्रै छ भन्नु पर्यो, तर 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 रानो रानो देखिँदैन। रानो मारे जस्तो पो छ त हो, मारे जस्तो छ, छैन रानो त खोइ त। फुल त छाँट गतिलो देखिएन है, छाँट गतिलो देखिएन। ल यसलाई अर्को घरको रानो दिने हो कि अब के गरौँ, हेरौँ विचार गरौँ। रानो देखिए छैन, शङ्का लाग्छ। मौरी बित्पाते भइसक्यो जस्तो छ, फेरि पनि सुधार गरेँ भनेको सुधार भयो जस्तो छैन। तर फेरि यहाँ रानोले पारेको फुल छ त, एक एकवटा छ फुल होइन, हेरौँ त, एउटा कसै एउटै छैन फुल। अनि फेरि यी प्युपा पनि पुरै करिमौरीको प्युपा देखिन्छ, तर रानो देखिँदैन। के हो भएको के? यस्तै गोलमाल बनाउँछन् कहिलेकाहीँ। हेरौँ अझै दुईवटा एउटा फ्रेम छ हेर्नुपर्ने, यसलाई पनि अवलोकन गरिहालौँ। अब यतापट्टि पुरै चाहिने प्युपा करिमौरीकै प्युपा छ त फेरि। अनि भयो के, हेरौँ रानो भएन है बाबु हामीले है, रानो नहेरिकन चित्त बुझेन। फुल त कहिलेकाहीँ अब त्यो पहिलाको पुरानो फुल पनि त हुनसक्छ नि त। रानो विहीन भइसकेपछि त बित्पाते फुल अलिअलि त पारेको थियो, सायद त्यही पो हो कि। तर यहाँ त फेरि फुल घुन्टा छ, रानो देखिँदैन किन? रानो राम्रोसँग हेरौँ है त हामीले, रानो नहेरिकन भएन। अब यता यो साइडमा हेरौँ, यहाँ नि मौरीको सङ्ख्या राम्रै छ, फेरि मौरीको कलर पनि राम्रै छ, तर त्यो चाहिँ बित्पाते फुल पहिलाको हो कि अहिलेको हो पत्ता लगाउनु पर्यो मैले। पत्ता लगाउनुको लागि त अब त मैले रानो नदेखिकन हुँदै हुँदैन। हेरौँ अब एक एक गरेर फेरि दोहोऱ्याउँ, रानो हेरौँ है हामीले, रानो हेरौँ। रानो हेर्नै पर्ने हुन्छ, रानो नदेखेसम्म मलाई विश्वासै लागेन। भयो के, करिमौरीको चाहिँ नि कोष प्युपा पनि छ, कता कति चाहिँ नि डबल अन्डा पनि फुल पनि देखिन्छ। पहिलाको हो या अहिले रानो छैन र अहिलेको हो, त्यो हामीले पत्ता लगाउनै पर्ने हुन्छ। हेरौँ यसमा त रानो हुनुपर्छ है, रानो यदि छ भने। रानो छ बाबु, हेरौँ है, राम्रोसँग हेरौँ है क्यामेराम्यान बाबु, क्यामेरा मात्रै समातेर बस्ने होइन, क्यामेराबाट यता पनि हेरौँ, टक्कै रानो देखिन्छ नि त त्यहाँ खिच्ने समयमा त। बरु जुम गरेर हेरौँ, हेरौँ यहाँ त हुनैपर्ने हो रानो, खै त अहिलेसम्म देखिएन कि छैन र हो, हेर्दै जाऊँ अझै, नभए अब के गर्नु त। अब मौरी सङ्ख्या राम्रै छ, फेरि कुनै घरमा समायोजन गरौँला। मलाई शङ्का त लाग्थ्यो त्यो बेलामा पनि, किनभने अब कतै रानो मारिनु त होइन भन्ने लाग्थ्यो के मना, न रानो मारे न के भयो। हेर्दै जाउँ हेर्दै जाउँ, हेरौँ रानो खोजौँ। अझै तिनवटा फ्रेम छन् क्यारे, ती तिनवटा फ्रेममा रानो रहेछ भने त भइगयो, यदि रहेनछ भने फेरि यो कसरी चाहिँ मौरी बचाउने हो त्यो सोध्नुपर्ने हुन्छ। त्यो सोध्ने भनेको आखिरी रानो भएको मौरीको घरमा उही गर्ने के त भन्दा समायोजन गर्ने। अब अहिले कहीँ रानो कोष छैन, रानो दिएर पनि फेरि क्या हो क्या हो मार्न पनि सक्छन्। अक्सिजन छ, यदि रानो माऱ्यो भने त ठुलो नोक्सान परिगयो नि। हेरौँ यसमा पनि रानो देखिएन होइन नाति, खोइ त छैन त्यसमा पनि। अब दुईवटा फेरम छन्, हेरौँ, त्यसपछि जे गर्नुपर्ने हो त्यही गरौँला है त। अब यहाँ पनि हेरौँ है, रानु देखिजाऊ पहिला सुरु, रानु दर्शन देऊ मलाई, कहाँ छौ? खोइ त यहाँ पनि देखिँदैन, यहाँ पनि छैन त। मलाई त ल मारे जस्तो पो लाग्यो हौ फेरि। अब यसलाई पनि यहाँ राखिदिउँ। ल अब यसो गरौँ, खोइ त अब यहाँ पनि छैन। ल भयो, अब फेरि एकपटक हेर्ने, के गर्ने भयो है। ल अब रानो छैन भन्ने मलाई लागेको छ, किनकि मैले दुईपटक हेरिसकेँ। कि अझ एकपटक हेर्ने? अब ठिक छ, नहेर्ने, रानो छैन। अब कसरी मौरीलाई तल लाउने हो, लाउनै पर्यो। ल राखेँ, अब यसलाई मैले बन्द गर्नुपर्ने हुन्छ। यो फिडर पनि यहीँ राखिदिउँ कि यहाँ फिडरतिर त आएर बसेको छैन होला मोरो। छैन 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 है, यहाँ त फोहोर बनाएको छन् मराहरूले। अब हजुरहरूलाई मैले चाहिँ मौरी समायोजन गरेको चाहिँ घाट देखाएँ, तर म आफै सन्तुष्ट भइनँ। कहीँ कतै डबल फुल पनि देखिएको छ, रानो पनि देखिएन। त्यसै कारणले फेरि म अर्को दिन हेरेर मात्रै फेरि हजुरहरूलाई भन्नेछु कि रानो भएको नभएको ठ्याक्कै यकिन गर्नेछु। अहिलेलाई यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? कहिलेकाहीँ यस्तो हुँदो रहेछ देख्नुभयो, मौरी समायोजन गरेँ मौरी बचाउनको लागि, तर रानो देखिएको छैन। त्यही भएर कहीँ कतै डबल फुल पनि देखिएको छ, रानो करी मौरीको हो भन्ने लागिरहेछ मलाई। तर प्युपा हेर्दाखेरि फेरि पुरै करी मौरीको प्युपा छ, के हो थाहा छैन। अब फेरि एक हप्तापछि हेरौँला, हामीले अवलोकन गरौँला, हजुरहरूलाई पनि देखाउँला। हजुरहरूलाई यो भिडियो कस्तो लागेको छ? बिग्रेको घार पनि देख्न पाउनुभयो हजुरहरूले। हजुरहरू त खुसी हुनुपर्ने हुन्छ, किनभने बिग्रेको घार पनि देख्नुभयो। तर किनभने बिग्रेको घार त हो, रानो देखिएन, डबल फुल पनि छ, प्युपा फेरि करी मौरीकै प्युपा छ। के हुन्छ एक हप्तामा यसको रिजल्ट पक्कै पनि म हजुरहरूलाई दिनेछु, देखाउनेछु। हजुरहरूलाई यो भिडियो ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला। अनि मौरीका बारेमा थप अरू केही जानकारी चाहिएको छ भने हजुरहरूले 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सुखमय रहोस्। हस्त, यहाँहरूबाट म बिदा चाहन्छु। हस्त, नमस्कार।